हात्तीको टाउको।
अलि अगाडि जान्न, हल्का अगाडि।
यो चाहिँ बँदेल। अहिले चाहिँ हामी कहाँ जाँदै हो ब्रोहरू?
अहिले चितवन
चितवन जाँदै हो हामी, चितवन नगरपरासी है।
अहिले हामी कति जान्छौँ रे?
हाम्रो केप्स कलेजको कति 45 लगभग 45 जस अब होइन के हुन्छ
हाम्रो लगभग 60जना लगभग त्यति भनौँ न।
हामी अब कहाँ रोक्छौँ रे?
अब है, जाँदै गरौँ है।
हामी कहाँ पुगेर बस्छौँ रे हामी?
हामी अब टुसल चोकदेखि बसमा चढ्ने क्रममा छ है गाइज। झिन्जी
अब हामी जाँदैछौँ, यात्रा जारी छ। अब एकैचोटि हामी अब बसमा होइन,
एकजनाको ब्यागमा रम।
हेलो
हेलो
हेलो,
सम्झी, हाम्रो सम्झी ब्लग बनाउँदै हो।
हजुर,
हो भ्लग पनि यार।
हामी कहाँ जाँदैछौँ?
ब्लगमा ए स्माइल
हामी कहाँ जाँदैछौँ?
हामी कहाँ जाँदैछौँ?
चितवन।
चितवन होइन, सौरा जाँदैछु आज चाहिँ।
चितवन।
अब जोस् हामी त्यस्तै 80-90 जनाको, हाम्रो 80-90 जनाको समूह छ होइन।
खै भेप ल्याएन, भेप फेभर
त्यसमा चाहिँ तपाईँको 5-6 जना टिचर हुनुहुन्छ।
हजुर।
जोस् रमाइलो गर्दै आउने सोच छ अब हाम्रो होइन।
भरे बस्नु आउनु
अब च्याट्टलाई हाल्दैन अरे होइन, एकदम एकदम कुल भइरहेछ।
अब कस्तो भइरहेछ?
अगाडि हेर्दै जानु होइन, तरुणहरू छ्याप्पै छ।
कुल।
जस अब हामीले सोचेको भन्दा राम्रो होला नि होइन।
खाँदै बस्ने
बेलुका हान्नुपर्छ है केटो।
हस्,
के बेलुका म दिउँसो
ब्लग बनाउँदैछ, खुसी लाग्यो है सम्झी है।
जस हामी खुसी होइन।
खुसी लाग्यो है।
केप्स कलेजको एउटा नाम राख्ने भयो सम्झी होइन।
हाम्रो
नाम राख्ने विद्यार्थी स्टुडेन्टै हो।
ए यस्तो दियो र होइन,
यस्तो दिनु पनि बिर्सेछ है।
हाम्रो अगाडि छ हाम्रो होइन साथीहरू है,
अब हामी चितवन जाँदैछौँ।
जाने क्रममै छ,
अब चितवनमा भएका दृश्यहरू हामी सकेसम्म सबै दृश्य देखाउने कोसिस गर्छु।
प्रयास गर्छु।
चितवन रमाइलो छ।
कस्तो फिल भइरहेछ?
कहाँ जाँदैछौ?
हामी अब कहाँ ठाउँको नाम के अरे? ठाउँको नाम
चितवन। हामी कहाँ जाँदैछौँ म्याम?
हामी चाहिँ यहाँ कुमारी कलेज कुमारी एकाडेमीदेखि कुमारी एकाडेमी टुसल बौद्धदेखि फिल्ड भिजिटको लागि हामी जाँदैछौँ होइन।
हजुर हजुर,
फिल्ड भिजिटको लागि भरतपुर हाम्रो चाहिँ यसपालिको सर्वेको लागि चाहिँ हाम्रो टार्गेट हो। अनि त्यो कारणले गर्दा आज 8 बजी, अहिले 8 बजिसक्यो। कुमारी कलेज कुमारी एकाडेमीदेखि चाहिँ हामी यहाँदेखि मुभ गर्छौँ। अनि भरतपुरको आज बिस्तारै बिस्तारै यहाँदेखि मुभ भएर भरतपुरको सिद्धिधाम जान्छौँ है। फर्स्ट अफ अल भरतपुरको सिद्धिधाम गइसकिसकेपछि त्योभन्दा अगाडि चाहिँ हामी बाटोमा कुन ठाउँमा खाना चाहिँ खाइन्छ, खाना खाइसकेपछि हामी सिद्धिधाम जान्छौँ।
कुन ठाउँमा?
सिद्धिधाम भइसकिसकेपछि हामी सौराहा जान्छौँ। भरतपुरको सौराहामा हामी बस्छौँ। अनि त्यसपछि भोलि बिहान चाहिँ थारू कम्युनिटीको फिल्ड गर्छौँ होइन। थारू कम्युनिटीमा गएर हामी रिसर्च गर्छौँ। सोसियोलोजी सब्जेक्टको चाहिँ थारू कम्युनिटीमा फिल्ड भिजिट गर्छौँ। थारू कम्युनिटीको सोसियो कल्चरका कुराहरूप्रति चाहिँ हामी फेस्टिभलका कुरा होइन, सोसियो कल्चरललाई चाहिँ हामी रिसर्च एन्ड स्टडी गर्छौँ। अनि त्यसपछि भोलि बिस्तारै फेरि काठमाडौँ भरतपुर टु काठमाडौँ चाहिँ हामी मुभ गर्छौँ र भोलि हामी यही कलेजमा आइपुग्छौँ। त्यसपछि हामी सबैजना छुट्छौँ है। हामी सबै स्टुडेन्ट, सोसियोलोजीका स्टुडेन्ट प्लस टिटीका स्टुडेन्टहरूसँगै हामी पनि 4जना सर म्यामहरू छौँ, हामी जाँदैछौँ।
हस्
हामी सक्सेसफुलका साथ हामी जान्छौँ, रिसर्च गर्छौँ, स्टडी गर्छौँ अनि फर्किन्छौँ। त्यो सँगै हामी के गर्छौँ भन्दा अनि हामीले यो 12 क्लासको चाहिँ रिपोर्ट राइटिङ लेख्नुपर्ने हुन्छ होइन।
हजुर,
अनि त्यसमा चाहिँ हामी रिपोर्ट राइटिङ लेख्छौँ है।
हस्
ल त्यति भन्दै अब हामी मुभ गर्छौँ यहाँदेखि सबैजना है त।
हस् हस्, बाई बाई। हस्, Okay, bye bye.
ल okay, high.
Hi भन सबजनाले।
भन न।
तपाईँ नम्बर बेस्ट नम्बर भन्नु न।
ए तिमीहरू मास्क किन्न लगाएको, मास्क किन्न लगाएको, मास्क लगाऊ, चितवन जाने मास्क लगाऊ। म्युजिक चुरी बबाल
जाउँ जाउँ जाउँ।
ओइ चुरी ओइ म्युजिक दामी त आउने यहाँ चुरी
हतार नगर,
हो अगाडि त यहाँ
हतार नगर, बिस्तारी।
जाउँ जाउँ।
चिरप चिरप।
म्याम यो कुन ठाउँ हो?
मलाई थाहा हुँदैन। अनि मलेखु।
मलेखु। अझ चाहिँ अहिले चाहिँ हामी खाना खाने होइन म्याम?
अब हामी खाना खानको लागि मलेखुमा सबैजना ओर्लेका छौँ।
हजुर
अब यहाँ खाना खाएर चाहिँ हाम्रो डेस्टिनेसनतिर जान्छौँ।
जान्छ। हस्। यो चाहिँ रेस्टुरेन्ट।
तल जाऊ भनेको अनि आएर खाऊ भनेको छ क्या, फ्रेस पनि हुन्छ नि।
हेलो।
अलि राम्रो हेर्नु न यार, हामीले नि सुन्न मन लाग्यो।
हेलो, कस्तो भइरहेछ?
एकदम बोरिङ भइरहेछ।
एकदम बोरिङ। खाना खाने अब भोक लागेको छ?
छ नि यहाँ।
हो। भात चाहिँ कति खाने हो अब?
एक डेक्ची खाने।
दुई थाल?
एक डेक्ची, एक डेक्ची गुवाम गुवाम दाल भात छुवाम।
मेरो कान्छीहरू
सम्झे फड्की ल अहिले।
क्यामेरा खै?
क्यामेरा खै सम्झे?
यो ठाउँको नाम चाहिँ के हो?
यो ठाउँको नाम बेनीघाट रोराङ गाउँपालिका मलेखु।
मलेखु। यो रेस्टुरेन्टको नाम चाहिँ?
Blue heaven restaurant.
यसो डिस्क्राइब गरिदिनु यो ठाउँ।
यो रेस्टुरेन्ट चाहिँ धादिङ जिल्लाको बेनीघाट रोराङ 3 नम्बर वडा अन्तर्गत मलेखु भन्ने ठाउँमा अवस्थित छ र त्रिशुलीको किनारमा अवस्थित छ। हामी काठमाडौँबाट यता लगभग 75 किलोमिटर यता र पोखराबाट लगभग 130 किलोमिटरको दूरीमा चाहिँ अवस्थित छौँ। हामी अब यस्तै बाह्य पर्यटक आन्तरिक पर्यटकहरूलाई सेवा दिइरहेका छौँ। हामी कहाँ खाना नास्तादेखि लिएर सबै कुराको सुविधाहरू यहाँ उपलब्ध हुन्छ।
यो चाहिँ कति भयो यो रेस्टुरेन्ट ओपनिङ गरेको?
सञ्चालनमा आएको चाहिँ लगभग 30 वर्षभन्दा बढी भइसक्यो।
30 वर्ष? ए, भनेपछि पुरानै। पहिले पनि यस्तै थियो कि योभन्दा नि अलि?
पहिला त टिपिकलमा थियो, अहिले बिस्तारै मोडिफाई हुँदै
अब योभन्दा राम्रो पनि हुन्छ होला है।
हुन्छ।
हस्।
हेलो
थोरै कि म लिएर आउँछु ल।
हेलो गाइस, खाना खाँदै भोक लाग्यो? कस्तो भयो खाना? खाना मिठो छ? हो। यो चाहिँ रुटिन रहेछ, हेर्न सक्नुहुन्छ।
कहाँबाट हो? हामी पुरा चितवनतिर छ। चितवन।
उता हात्ती देख्न सक्नुहुन्छ तपाईँले, हात्ती।
आउनु त हात पैसा पर्दैन होला। टाढो जाउँ न यताबाट।
यो के हो रे?
हात्तीको टाउका।
हात्तीको टाउको?
हजुर,
ए कति भयो होला यो राखेको यहाँ?
यो त भयो होला 15-20 वर्ष।
15-20 वर्ष। यो मारेको कि मरेको? आफै मरेको यो?
आफै मरेको।
ए
यो पनि यसो खिच्यो।
तपाईँ यताकै अब भनौँ न जनता हो कि कुनै ठाउँबाट घुम्न लागि तपाईँ आउनुभएको भने यही बासिन्दा?
म भन्नाले यहीँ म सौरामा काम गर्छु।
ए सौरामा कहाँको तपाईँ?
हजुर, सपना भिलेज मेरो घर यता गोलाघाटतिर।
ए दोलखा गोलाघाट।
गोलाघाट।
ए हस्, thank you. कडा रहेछ यो हात्तीको टाउको। यो
यो चितवन राष्ट्रिय निकुञ्जभित्र।
यसले चाहिँ 20 वर्ष भयो अरे यो राखेको यहाँ। तपाईँले देख्न सक्नुहुन्छ।
यो मरेको अनि त्यसपछि आफै सजाउनलाई राखेको।
ए ठिक। हामी चाहिँ हात्ती, तपाईँहरू हात्ती देख्न सक्नुहुन्छ, हात्ती देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले। हात्ती छ, हात्तीलाई पानी खुवाइरहेको छ यहाँ यताको दाइले। हात्ती चाहिँ कति खान्छ पानी भन्नाले यसले चाहिँ कति लिटर खान्छ कि दियो भने? हजुर 200 लिटर।
ए यो हात्तीले चाहिँ कति वर्ष भयो? 5 वर्ष? 21 वर्ष? सबभन्दा बढी उमेरको चाहिँ कुन चाहिँ हो? कति कति वर्ष भयो त्यसले चाहिँ? 50-60 वर्ष? ए तपाईँले कति भयो यहाँ काम गर्नुभएको? 18 वर्ष? ए
तिमी जस्तै बदमास रहेछ त्यो पनि। होइन, यो बाबु नानीले फेरि त्यस्तो बदमास छ, बाबु त कस्तो ज्ञानी छ।
बम्मा मान्छे है यस्तो गर्नु
गर्मी भएको छ कि
गर्मी भएको
हेरेको फोटो खिच्नु न।
बाँधेर देखेर गोराहरू त प्रायः हेर्दैन नि गोराहरूले, उनीहरू त रिसाउँछ। यसरी बाँधिने होइन, फ्री हुनुपर्छ। र फ्री भइसकेपछि त चलाउनु सक्नु पऱ्यो नि त, एक हिसाबले सक्दैन नि त। ठुलो जनावरलाई कहाँ भाग्छ, अनि गोराहरू चाहिँ रिसाउँछ क्या, उनीहरू चाहिँ हुँदैन, यस्तो एनिमललाई बाँध्नै हुँदैन।
हामीलाई त डर लाग्छ, बाँधेरै राख्नुपर्छ भन्छौँ। गएको छ उयो बिचमा के खै बाबु आइज त बाबु, मजाले गरेको छैन।
दाइ तपाईँ हेरचाह गर्ने तपाईँ यताको मान्छे हो?
हजुर, म चाहिँ गाइड, खास वास्तवमा होटेलबाट चाहिँ गाइड हो सर।
ए यो गाई, हजुर, यो हात्तीहरूले चाहिँ चराउन लानुहुन्छ यतै घाँसहरू काटेर दिनुहुन्छ?
त्यो चराउन लानुहुन्छ सर, 10 बजेपछि चाहिँ 4 बजेसम्म चाहिँ चराउन लानुहुन्छ।
ए हजुर हजुर।
अनि बिहान पख अनि बेलुका पख चाहिँ उहाँहरूले चाहिँ त्यो घाँस काटेर अनि धान अनि सखरहरू उखुहरू के के अनि बिहानमा खुवाउनुहुन्छ क्या।
ए हजुर। यिनीहरू चाहिँ अब यिनीहरूले अहिलेसम्म हेर्दा अब तपाईँहरूले दुःख यस्तो हुन्छ कि हुँदैन? यो
दुःख हात्तीलाई त दुःख त दुःखै हुन्छ, भए पनि राम्रैसँग राखेको छ क्या।
दुःखै हो है।
एउटा हात्तीलाई चाहिँ दुईजना माउतीले उनीहरूलाई स्याहार सुसार गर्नको लागि चाहिँ टाइममा खाना खुवाउने उनीहरूको चाहिँ हेरचाह गरेर राखेको छ।
हजुर हजुर। यसो खासमा यसले यो बाँधेर राख्ने मात्र हो कि अरू के कामहरू पनि गर्नुहुन्छ त्यस्तो?
त्यो चाहिँ होइन, यो चाहिँ बुढो हुन्छ नि, बुढो भएपछि चाहिँ आर्मीहरूले यसलाई चाहिँ रेखदेख गर्ने अनि उता लगेर गभर्मेन्टमा चाहिँ एउटा उमा राखेको छ क्या।
हजुर। ए हजुर। भनेपछि यिनीहरूको काम चाहिँ यो
जस दिनभरि देखाउनको लागि मात्रै हो। अनि बच्चाहरू ब्रिडिङ बच्चा पाउनको लागि नै हो क्या।
देखाउनलाई मात्रै होइन त? हजुर
यो बच्चा पाउनु चाहिँ भाले हात्तीहरू जङ्गली हात्तीहरू आएर अनि यिनीहरूलाई चाहिँ उ गर्छ।
हजुर। यो एरियामा चाहिँ के के छ? बाघहरू त्यस्तो बाघहरू पनि छ?
बाघहरू छ सर, छ, कोही कोही बेलामा आउँछ सर।
ए हजुर। सबभन्दा ठुलो उमेरको चाहिँ कुन चाहिँ रे हात्ती?
यो उतापट्टिको चाहिँ एउटा छ सर।
कति वर्ष अघि? कति 50 वर्ष कति भन्यो?
लगभग यिनीहरू 47 48को वर्षको हाराहारी आउँछ, 100 वर्षसम्म बाँच्छ क्या सर।
47 48। ए तपाईँले कति भयो यहाँ काम गर्नुभएको?
म खास यही सेक्टरमा भन्दा पनि म गाइडमा हिँड्ने चाहिँ कमै हिँड्छु।
ए हजुर
म होटेलमा चाहिँ काम गरेर चाहिँ 10 वर्ष भयो सौरामा।
हजुर।
तर सौरामा काम गरिकन होटेलमा चाहिँ म गाइडको रूपले भन्दा नि अब कोही कोही बेलामा डुङ्गा अनि ब्रिडिङ सेन्टर चाहिँ बढी मात्रामा आउँछु क्या।
हजुरको नाम?
मेरो नाम बासु रिजाल,
कहाँबाट?
म चितवन भिलेज रिसोर्टबाट हो वास्तवमा चाहिँ होटेलको नाम चाहिँ।
ए हजुर। अब यहाँतिर चाहिँ होइन दिनको चाहिँ कति पर्यटकहरू आउँछ कि यहाँ?
अहिले यो कोभिडले गर्दाखेरि कम हो, नत्र यहाँ चाहिँ 500-600 भन्दा माथि नै हुन्थ्यो क्या।
हजुर। दिनको?
नेपाली विदेशी गरी चाहिँ 500-600 भन्दा माथि हुन्थ्यो सर।
ए 500-600 भन्दा माथि। अनि यिनीहरूले अहिलेसम्म भन्दा अहिलेसम्म मान्छेले यस्तो असर त भन्नाले नाश त गरेको छैन, त्यस्तो भाग्ने है अब हुन्छ नि यो सहरतिर होइन गएर अब नाश गर्ने मान्छे मार्ने त्यस्तो त।
त्यो चाहिँ छैन सर। जङ्गली हात्ती आउँछ नि, जङ्गली हात्तीहरू आए बेलामा चाहिँ कोही कोही बेलामा साडले
हजुर। यो भनेपछि यो भित्र पनि अरू हात्तीहरू छ होइन जङ्गली, यिनीहरू चाहिँ पालेको खुल्ला?
जङ्गली हात्तीहरू चाहिँ छ सर। होइन, त्यो चाहिँ खुल्ला छोडिदिएको सर। जङ्गल भने चाहिँ खुल्ला हुन्छ, अनि त्यो चाहिँ बाहिरै त्यो त्यसले चाहिँ विनाश गर्ने, सौराको लागि विनाश गर्ने चाहिँ जङ्गली हात्तीले चाहिँ गर्छ सर।
हजुर। ए भनेपछि तिनीहरू यहाँ आएर यिनीहरूसँग जुझ्ने त्यस्तो त हुँदैन होला नि?
त्यो जुझ्ने चाहिँ हुँदैन, तर पोथी हात्तीसँग एक त्यो टाइम टाइममा चाहिँ उनीहरू आउँछ, मेल गर्छ अनि फर्किन्छ क्या।
हजुर। ए ए फर्किन्छ। ए हस्।
भनेपछि हामी चाहिँ यो भित्र जान त मिल्दैन होला है? मिल्दैन।
मिल्दैन सर, त्यो चाहिँ हजुरहरूको टिकट भयो अनि गाइड बिना जान मिल्दैन सर।
हजुर। ए हजुर, यहाँ चाहिँ जनावर कुन कुन जनावर चाहिँ पाउँछ कि धेरै?
धेरै किसिमको पाइन्छ सर, डियरहरू भयो, गैँडा भयो, अनि जङ्गली हात्ती भयो, चराचुरुङ्गी भयो, बँदेलहरू भयो, धेरै कुरा पाइन्छ सर।
हजुर हजुर। जङ्गली जनावर र यो यहाँ राखिएको होइन पालुवा हात्तीमा चाहिँ के चाहिँ फरक हुन्छ कि, कसरी चाहिँ चिन्न सकिन्छ कि?
उनीहरूको अलिकति ठुलो पनि हुन्छ, अलिक मोटो पनि हुन्छ। जङ्गली भनेपछि अलि फ्री भएर हिँडिसकेपछि अलिक ठुल्ठुला हुन्छ सर।
हजुर हजुर।
अनि उनीहरूले चाहिँ अलिकति एक्सिट गर्छ क्या, एकदम मान्छेलाई देख्यो कि सिधै हान्न आउँछ क्या सर। त्यसले गर्दाखेरि पहिले थाहा हुन्छ, यहाँको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ सर, कुन चाहिँ जङ्गली के भनेर छुट्याउन सकिन्छ सर।
ए ए हस्, thank you.
हस्, welcome sir.
के भएको जागिर चाहिँ
लास्टै गर्मी यार। के को लागि काट्नु भयो तपाईँले यो
यो यहाँ करेन्टको लागि
करेन्ट? के को लागि? ए यो हात्तीको लागि हो कि? ए करेन्ट पनि जोइन हुन्छ यहाँ? हुन्छ झट्का?
झट्का हो।
ए यसले चाहिँ खासमा के को लागि हो यो?
यो वाइल्ड एलिफेन्टको लागि, जङ्गली हात्तीको लागि,
ए जङ्गली हात्ती आयो भने चाहिँ
हामी सेफको लागि यो चाहिँ बनाएको।
हजुर यो
यो भएन भने चाहिँ अब जङ्गली हात्ती भित्र पनि छिर्छ, घरहरू तोडफोड गर्छ, त्यही भएर
हजुर। ए खासमा यहाँ चाहिँ कतिचोटि चाहिँ आयो यहाँ जङ्गली हात्तीहरू आइरहेको छ?
आइरहेको छ।
दिनको दिन आउँछ कि यस्तै आउँदैन?
दिनका दिन आउँदैन।
ए त्यो हात्ती चाहिँ मर्छ हो कि यो बेहोस मात्र हुन्छ यो करेन्टले?
करेन्टमा मर्दा पनि मर्दैन, बेहोस पनि हुँदैन, तर्सिने मात्रै, झट्का लाग्ने मात्र हो।
ए तर्सेर भाग्ने। ए हस्। तल हात्ती देख्न सक्नुहुन्छ, हात्तीले घाँस खाइरहेछ। अब चाहिँ हामी बाहिर जाँदैछौँ है। यति नै हो कि? यति नै हो यहाँ?
जस रमाइलो रहेछ होइन, हात्तीहरू देख्न पायो है, एकदम हरियाली, एकदम कुल रहेछ ठाउँ। जस घुम्न एकदम रमाइलो छ है, टुरिस्ट एरिया पनि जस एकदम। अब हामी त सोचेको पनि थिएन, हामी फर्स्ट टाइम भएर नि होला, यो ठाउँ एकदम राम्रो लाग्यो, त्यही हो।
अब फेरि आउने कि नआउने?
अब यस्तो राम्रो ठाउँ भएपछि त अब फेरि त अब नआउने कुरै छैन होइन। अब एकदम राम्रो लाग्यो, फेरि आउनुपर्छ, अब आउन मन छ एकदम होइन, मनमोहित बनाउने एकदम दृश्यहरू छ, एकदम इन्जोय गर्यो।
हस्।
तिनीहरूलाई पानी खाने हेर न यहाँ।
अलिक कुद ल।
त्यही बस्नु दुईजना करा। पुरा त्यहाँ भित्र चोर गएको मान्छे फोटो खिचेको।
ट्र्याक आउँछ है।
हात चाहिँ एउटा ज्ञान भिडियो त्यहाँ बनाए के प्लस नाक गर्नुपर्छ तपाईँहरूलाई।
गैँडा देख्न सक्नुहुन्छ हजुरहरूले। जिप सफारी गर्न लागि होइन त हामी।
हजुर हजुर, अहिले चाहिँ यहाँ म्युजियम हेर्दैछु होइन, ठिकै भइरहेछ सबै, ठिकै।
हेलो, कस्तो भइरहेछ? ठिकै एकदम।
म्युजियम हेरेर
यता यताबाट घुम्दै घुम्दै उता जाने।
एउटा चाहिँ योहरू के हो सर भन्नु न एकचोटि।
यो चाहिँ वन्यजन्तुको उहरू चाहिँ राखेको होइन, यो संरक्षण गरिएको जुन जीवजन्तुहरू छ तिनीहरूको चाहिँ यसलाई चाहिँ म्युजियममा चाहिँ प्रिजर्भ गरेर राखेको छ होइन।
संरक्षणहरू। हजुर हजुर।
अब केमिकल लगाएर जुन चाहिँ कहिले पनि नष्ट नहुने किसिमले संरक्षण गरेर राखेको हुन्छ। यहाँ चाहिँ हामीले विभिन्न खालका चितवन नेसनल पार्कमा पाइने जनावरहरू के के पाइन्छ होइन, कस्तो कस्तो प्रजातिहरू हुन्छ, तिनीहरूको विभिन्न खालको चाहिँ हड्डीदेखि लिएर होइन उनीहरूको सेप साइज कतिपय चिज हामीले देख्न सकिँदैन नि त, त्यो सबै चिजहरू चाहिँ यहाँ चाहिँ संरक्षण गरेर राखेको छ।
हजुर।
म्युजियम हो एक प्रकारले ती वन्यजन्तुहरूको बारेमा बुझ्नको लागि चाहिँ, नजिकबाट चिन्नको लागि चाहिँ यो ठाउँ एकदमै बेस्ट ठाउँ हो।
कुन
बाघको
चितुवाको खप्पर,
बाघले टेकेको त्यसको पाइला
वन कुकुरको खप्पर लगुना रे चितवन।
पानी होइन, यो एउटा केमिकल हुन्छ।
ए
वन कुकुरको यो
बाबु ए खरायोको गु, ढाकुटाको गु, खै ढेँडो बाँदरको गु, पान्डाको गु, खरको गु। यो चाहिँ चितुवा मगरको चितुवाले यस्तो हग्छ पुरा चोचो चोचो है। यो चाहिँ के हो? मगरको खप्पर। ए अहिलेको माछा यस्तै थियो नि होइन, यो खप्पर। यो के यो दुम्सी।
दुम्सी, दुम्सी
ए दुम्सी बबी क्या त्यो त्यो हुँदो रहेछ नि।
यो चितुवाको जस्तो लाग्यो।
दुम्सी। यो त के खाँदो रहेछ के तामे साला
म छ।
यो चाहिँ के हो?
हस् हस् हस्।
ठुलो मेन बिरालो।
यो के हो म्याम? जरायो, जराएको बच्चा। यो बँदेलको बच्चा, हात्ती छालाहरू रहेछ, बाघ। कता म्याम? कता कताबाट म्याम? बाघको छाला मुर्तीहरू। अब हामी जिप सफारी लागि जाँदैछौँ। धेरै ढिलो भइसक्यो। यो चाहिँ क्रोकोडाइल, क्रोकोडाइलहरू, व्हेल माछा, कछुवा, सर्पो, अजिङ्गर, यो के हो? गोहीको बच्चा जस्तो लाग्यो है, गोहीको बच्चा हो यो। यो चाहिँ घरियाल गोही। हजुर यहाँ छु म्याम। हजुर हुन्छ,
ल भाइ।
Bye bye. Okay, कता?
साथीहरू गइसक्यो।
हस्, अब जीप सफारीको लागि जाँदैछौँ हामी। ल अब जीपमा पुगेर अब पुनः दृश्यहरू देखाउने कोसिस गर्छु। Bye bye.
कत्रो शीतल
पेट्रोल हाल्ने ठाउँमा आइपुग्यौँ हामी।
पानी अरे।
Happy Chitwan! Love you Chitwan! Love you, love you! Love you Chitwan! Love you Chitwan! यता वनभोज अथवा कार्यक्रम जस्तो लाग्यो। Bye bye! Love you Chitwan! Love you! अब चाहिँ हामी जङ्गलतर्फ पुगिसकेको छौँ। हामी छिर्दैछौँ हामी। अब यो भित्रको भएको अब जनावरहरू होइन देखाउने कोसिस गर्दैछौँ हामी। हस्, अहिले चाहिँ गर्दैछु। टाटा।
फोन टिकाउ।
यो भित्र चाहिँ है आर्मीले फोटो खिच्न दिँदैन रहेछ। म चाहिँ हल्का लुकाएर फोटो खिच्ने भिडियो गर्ने कोसिस गर्छु है।
फोटो खिच्न खतरा ठाउँ रहेछ नि है।
बवाल।
है गाइस, म चाहिँ सोनादामा है, चितवनमा हामी
बिचमा बसेर है, ठ्याक्क बिचमा के
चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा यसो होइन चिल हान्दै
सुमिता।
राम्रो ठाउँ रहेछ।
सुविधामा भनेर बाहुनी हो यो, बाहुनी हो, झुट बोल्छ यो।
पुल रहेछ त उता।
ऊ त्यहाँ ऊ जरायो कुन हो?
बाह्रसिंगे।
क्या खतरा हेरिदिएर।
लङ लेन्स भए त
त्यो दुईवटा मात्रै रहेछ है।
साले हातले पो तान्छ नि यस्तो।
एकछिन एकछिन
हेरौँ न, हेरौँ यार।
देखिहाल्छु नि त।
मृगा।
जुम गरेको छ नि खिचेको होइन।
हाम्रो उतातिर नि हुन्छ है।
दुईवटा कति रे?
सानो छ उसलाई है, के गर्नु
ओए यता हेर्दा एक लुक।
हान्ने काम नगर अहिले।
ओए चिसो त प्रष्ट भयो होइन, यहाँबाट चाहिँ प्रष्ट बोट कति धेरै रहेछ, कति धेरै रहेछ के? दुईटा हो कि तिनटा? दुईटा देख्यो, मृग र
चरा
बच्चाहरू रहेछ है।
भएन भएन, अलि ब्याक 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 आउनु भन्नु न।
पार्टीहरूले त खाने यहाँनिर है।
बदलको बच्चाहरू ऊ त्यहाँ चरायो है। मिगा मिगा रोक।
कालो कालो रोकौँ न।
हामी चाहिँ यति समय अब फर्किँदैछौँ हामी अघिको ठाउँमा। फर्किँदैछौँ। आजको यात्रा यति नै हो। हस्त, धन्यवाद, thank you, bye bye.
ल मयुर के अलि अगाडि जान्न,
हर्र गरे हुन्छ नि यार,
अर्को अगाडि। भयो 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 भयो।
हर्र गरे हुन्छ।
यो चाहिँ बँदेल, बँदेल कत्रो ठुलो हो।
ओए त्यहाँ बँदेल पनि रहेछ त्यहाँ, त्यहाँ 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 छ ऊ। कति रहेछ।
त्यो मेरो सब मेरो हो क्या, तिम्रो टेन्सन नगर,
यो
उसले पोज चाहिँ दामी दिए के, पोज चाहिँ दामी।
सामपट्टि ल गाइस, सामपट्टि हो, सामपट्टि।
सम्बन्धी
साम्बर आमा, पोज दियो यार।
हेर्न, ऊ झन् फोटो खिच्छ। ल
ल ल ल ल
ल ल ल।
अनि अहिले पो आयो त मजा।
अहिले पो आयो त मजा।
By
by by. घाँस खाइरहेको छ मृगले।
जान्छ के गर्छ यिनीहरूले भन्ने सोच हुन्छ होला होइन?
तालमा छ, चिलमा होइन।
गाउँतिर भए त
अब चाहिँ हामी कुमाल तालमा आइपुग्यो है। कुमाल ताल है, कुमाल ताल,
अघिको चाहिँ के त?
कुमाल
होइन कि
अघि त्यहाँ पढेन आउँदाखेरि
होइन, त्यो त
कुमारी ताल, कुमारी ताल,
कुमाल ताल, चितवनको कुमाल ताल यो चितवन सौरा।
खतरा
यहाँ चाहिँ ओर्लिन पाउँदैन नि त्यो कुमाल तालमा, बकुलाहरू छ त्यहाँ।
अब यहाँ घर पनि रहेछ
भ्यू टावर है गाइस, भ्यू टावर।
यहाँ चढ्न पाइन्छ?
यतिकै हेर्नु मात्रै हो यहाँ त।
हेर्ने मात्र हो।
अब फर्किने हो।
ढिलो भयो भनेर यस्तो भनेको के।
बुझ न तिमीहरू किन झगडा गरेको है? त्यो तालमा के छ र? त्यो चितवन जङ्गलमा आगो लागि भएछ यो। ए सर, ए सर, दाइ
आगो लागि भएन कि आगो लगाएको चाहिँ हो।
हो।
कलेजमा नि
अनि सर
ए सर,
अब हामी फर्किने हो।
अब यतै बस्ने हो त।
होइन।
मान्छे सक्यो।
होइन, हामी यता थियौँ नि त, अनि किन त्यसरी दौडेको त?
दुई पैसा।
मन्दिरको
यो चितवन होइन, यो नवलपरासी जिल्ला हो।
त्यो यो मन्दिरको नाम चाहिँ के हो?
यो शाश्वत धाम, शाश्वत धाम भन्छ यसलाई।
सासमा धाम, हजुर।
तर अब सर्टमा भन्नुपर्दा चाहिँ चौधरी ग्रुपले बनाएको भएर सिजी भन्छ क्या।
ए सिजी धाम, सिजी धाम।
सिजी टेम्पल। खासमा चाहिँ सिजी धाम होइन, शाश्वत धाम नै हो नाम मन्दिरको, महादेवको मन्दिर हो।
हजुर
तर यहाँ चाहिँ सर्टकटमा सिजी चौधरी ग्रुपले बनाएको भएर सिजी धाम भन्छ।
हजुर।